안녕하세요, नमस्ते सम्पूर्णलाई। आज पनि तपाईहरुको सामु केही अति आवश्यक कोरियन क्रियाहरू पार्ट 2 लिएर म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कृपया भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आफुदा, आफुदा भनेको बिरामी हुनु। आफुदा भनेको बिरामी हुनु। आफुदा भनेको चाहिँ बिरामी हुनु। त्यस्तै नापुदा, नापुदा, नापुदा भनेको खराब हुनु। नापुदा भनेको चाहिँ खराब हुनु अथवा नराम्रो हुनु, खराब हुनु अथवा नराम्रो हुनु। त्यस्तै खिपुदा, खिपुदा भनेको खुसी हुनु। खिपुदा, खिपुदा भनेको चाहिँ नि, खिपुदा भनेको खुसी हुनु। येपुदा, येपुदा सुन्दर हुनु। येपुदा सुन्दर हुनु। फापुदा, फापुदा व्यस्त हुनु, व्यस्त हुनु। खोरुदा छान्नु, छान्नु। सुल्फुदा निराश हुनु। खोफुदा भोक लाग्नु। मासिदा पिउनु। नेरिदा ओर्लनु। थारुदा फरक हुनु। थारुदा फरक हुनु। मोरुदा थाहा नहुनु। खोमाप्ता धन्यवाद दिनु। नारुदा भारी बोक्नु। नारुदा भारी बोक्नु। आरुदा दल्नु। पारुदा छिटो हुनु। पाल्गादा रातो हुनु। मुसप्ता डर लाग्दो हुनु। मुगप्ता भारी हुनु अथवा गरुङ्गो हुनु। अरेप्ता गाह्रो हुनु। खुपादा, खुपादा अत्यावश्यक हुनु, अत्यावश्यक हुनु। खाबेप्ता हलुका हुनु। खारुदा भाँचिनु। फुरुदा बोलाउनु अथवा गाउनु, बोलाउनु अथवा गाउनु। मारुदा सुक्खा हुनु। फेउदा सिक्नु। सुम्दा लुक्नु। मान्नादा, मान्नादा भेट्नु। खाजिदा लिनु। माल्हादा बोल्नु। फाकुदा परिवर्तन गर्नु। कुरिदा, कुरिदा उमाल्नु। कुरिदा उमाल्नु। फुछिदा पठाउनु। फुछिदा पठाउनु। फुछिदा पठाउनु। नानुदा, नानुदा, नानुदा बाँड्नु, बाँड्नु, नानुदा बाँड्नु। मोइदा जम्मा हुनु। मोइदा जम्मा हुनु। फोनेदा, फोनेदा पठाउनु। नागादा, नागादा निस्कनु। छिउदा हटाउनु। छिउदा हटाउनु। मासित्ता, मासित्ता मिठो हुनु। कुचित्ता, कुचित्ता, कुचित्ता गाली गर्नु। कुचित्ता। फिल्लिदा सापटी लिनु। हिमदुल्दा, हिमदुल्दा गाह्रो हुनु। हिमदुल्दा गाह्रो हुनु। आफुदा बिरामी हुनु, नापुदा खराब हुनु, खिपुदा खुसी हुनु, एपुदा सुन्दर हुनु, फापुदा व्यस्त हुनु, खोरुदा छान्नु, सुल्फुदा निराश हुनु, खोपुदा भोक लाग्नु, मासिदा पिउनु, नेरिदा ओर्लनु, थारुदा फरक हुनु, मोरुदा थाहा नहुनु, खोमाप्ता धन्यवाद दिनु, नारुदा भारी बोक्नु। त्यस्तै फारुदा दल्नु, पारुदा छिटो हुनु, पाल्गादा रातो हुनु, मुसप्ता डरलाग्दो हुनु, मुकप्ता भारी हुनु अथवा गह्रौँलो हुनु, अरेप्ता भनेको अप्ठ्यारो हुनु, कुफादा भनेको आवश्यक हुनु, खाबेप्ता भनेको हलुका हुनु, खारुदा भनेको बाँचिनु, फुरुदा भनेको बोलाउनु, मारुदा भनेको सुक्खा हुनु, फेउदा भनेको सिक्नु, सुम्दा भनेको लुक्नु, मान्नादा भनेको भेट्नु, हादा कुरा गर्नु बोल्नु, फाकुदा परिवर्तन गर्नु, चेन्ज गर्नु, सरी कुरिदा उमाल्नु, फुचिदा पठाउनु, नानुदा बाँड्नु, मोइदा जम्मा गर्नु, फोनेदा पठाउनु, नागदा निस्कनु, छेउदा हटाउनु, मासित्ता मिठो हुनु,
कुछिप्ता गाली गर्नु, फिल्लिदा साफा ठिल्लिनु।
अति हुनु सिमहादा, अति हुनु। थापहादा, थापहादा उत्तर दिनु, थापहादा उत्तर दिनु, थापहादा। स्याङ्गिदा, स्याङ्गिदा आइलाग्नु, स्याङ्गिदा आइलाग्नु, स्याङ्गिदा। इगिदा, इगिदा जित्नु, इगिदा जित्नु। आलमात्ता, आलमात्ता मिल्नु, आलमात्ता मिल्नु। फान्गाप्ता, फान्गाप्ता खुसी हुनु, फान्गाप्ता। खङ्बुहादा अध्ययन गर्नु, खङ्बुहादा, खङ्बुहादा अध्ययन गर्नु, अध्ययन गर्नु। योरिहादा, योरिहादा, योरिहादा पकाउनु अथवा खाना पकाउनु, योरिहादा। सिजाखादा सुरु गर्नु। एल्लाखादा माथि निस्कनु। ओल्लाखादा, ओल्लाखादा सम्पर्क गर्नु। एल्लाखादा सम्पर्क गर्नु, ओल्लाखादा माथि निस्कनु, नेरेखादा तल झर्नु, तल झर्नु। खाजेओदा ल्याउनु। सुङ्योहादा महत्त्वपूर्ण हुनु। फुथाखादा, फुथाखादा अनुरोध गर्नु। थुरखादा भित्र जानु। छुनबिहादा, छुनबिहादा तयारी गर्नु। छुइजिकहादा जागिर पाउनु, छुइजिकहादा जागिर पाउनु। थामथामहादा आत्तिनु, थामथामहादा आत्तिनु। तातुथादा, तातुथादा न्यानो हुनु। इहेहादा बुझ्नु। सेङ्वालहादा, सेङ्वालहादा जीवनयापन गर्नु, जीवनयापन गर्नु। फाङमुनहादा भेट्न जानु। फुजोकहादा अपुग हुनु। फुजोकहादा अपुग हुनु। आरुम थाप्दा, आरुम थाप्दा सुन्दर हुनु, दृश्य सुन्दर हुनु। फिगोनहादा, फिगोनहादा थाक्नु। कोसेङहादा दुःख गर्नु। सुइङहादा पौडी खेल्नु। छेमी इत्ता रमाइलो हुनु। छिन्जलहादा दयालु हुनु। सल्मेङहादा व्याख्या गर्नु। खेरोनहादा, खेरोनहादा विवाह गर्नु। छङ्सोहादा बढार्नु। इफाखादा भर्ना हुनु। छोदेहादा निमन्त्रणा दिनु। निमन्त्रणा दिनु। खियकहादा सम्झनु। खियकहादा सम्झनु। छोरफादा डिग्री प्राप्त गर्नु। डिग्री प्राप्त गर्नु। पाल्लेहादा कपडा धुनु। यन्सुबहादा अभ्यास गर्नु। यन्सुबहादा अभ्यास गर्नु। हाप्केकहादा पास गर्नु। हाप्केकहादा पास गर्नु। सुगोहादा दुःख गर्नु। नमखादा पोखिनु। कामकामहादा अँध्यारो हुनु। फोङ्सीहादा सेवा गर्नु। फोहोहादा संरक्षण गर्नु। तोकतोकहादा चलाक हुनु। फेल्लिहादा। फेल्लिहादा। सहज हुनु। आजको यस भिडियोमा चाहिँ अति आवश्यक कोरियन क्रियाहरूको बारेमा मैले तपाईहरूलाई चाहिँ बुझाउने प्रयास गरेँ। कृपया भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।